नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
प्रतिपक्षी कांग्रेसद्वारा आज पनि संसद बैठक अवरुद्ध, अख्तियार सरकारको छायामा परी निर्दोषलाई पक्रेर दोषीलाई उन्मुक्ति दिएको आरोप।
ललिता निवास जग्गा प्रकरणमा निर्दोष पर्न नहुने र दोषीले उन्मुक्ति पाउन नहुने नेकपा वरिष्ठ नेता नेपालको भनाई, राजनीतिकरण नभएको दावी।
गणतन्त्र स्मारक सञ्चालनमा नआउँदै विवादमा फस्यो, 35 रोपनीको सट्टा 2 रोपनीमा सीमित, गलत ठाउँमा बनाइएको नेताहरूको प्रतिक्रिया।
महाभियोगबाट सफाई पाएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले विजय उत्सव मनाए। दुष्ट, स्वार्थी र बेकारका मानिसहरूले दुःख दिएको ट्रम्पको प्रतिक्रिया।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा थ्रि स्टार नेपाल पुलिस विजयी, संकटा र ब्रिगेड ब्वाइज पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले शुक्रबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको छ। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको छाया भएर एकपक्षीय निर्णय गरेको भन्दै आक्रोशित भएको नेपाली कंग्रेसले संसदको दोस्रो बैठक अवरुद्ध गर्ने चेतावनी दिएपछि यसलाई सूचना टाँगेर स्थगित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक आइतबार बस्नेछ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो उपसभापति विजय कुमार गच्छेदारमाथि भ्रष्टाचार मुद्दा लगाएपछि आक्रोशित भएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले शुक्रबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको छ। सभामुख अग्नि सापकोटाले बैठक सुरु भएको घोषणा गर्न साथ सांसद मिन विश्वकर्माले सरकारको छाया र दबावमा परी अख्तियारले गच्छेदारमाथि प्रतिशोध सार्देको आरोप लगाए। अख्तियार दुरुपयोग अनुसन्धान गर्नुपर्ने निकायले नै आफै अख्तियारको दुरुपयोग गरेको भन्दै बालुवाटार ललिता निवासको जग्गा किन्ने नेकपा महासचिव विष्णु पौडेलका छोरा लगायतलाई चोख्याएको आरोप पनि कांग्रेसले लगाएको छ।
योजना प्रस्ताव पेश गर्ने व्यक्ति उन्मुक्ति पाउने अत्यन्तै महान व्यक्ति, जसले मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गर्नुभयो उहाँ पनि महान व्यक्ति, र जो निर्णयबाट लाभान्वित हुनुभयो र लाल पूर्जा बोकेर हिँड्दै हुनुहुन्छ उहाँ पनि महान व्यक्ति। तर जसले त्यो प्रधानमन्त्रीको होस् वा सचिवको होस् वा प्रक्रियाभित्रबाट र जे भएको हो त्यो उहाँको मन्त्रालय अन्तर्गत पनि पर्दैन। लाल पूर्जा बनाउने कुरा, कित्ता काट गर्ने कुरा, जग्गा धनी किटान गर्ने कुरा, मोही खडा गर्ने कुरा भौतिक पूर्वाधार मन्त्रालयमा पर्छ।
ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने र मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गर्ने दुवै व्यक्तिलाई उन्मुक्ति दिने काम कानुनी शासनको उपहास भएको कांग्रेसको आरोप छ।
बालुवाटार प्रधानमन्त्री निवासको जग्गा सम्बन्धी जुन मुद्दा दायर गरेको छ, यसलाई चाहिँ नि नेपालको प्रचलित कानुन या संवैधानिक निकायहरूको निष्पक्षता, स्वतन्त्रतालाई चाहिँ नि कमजोर हुने खालको र राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएर चाहिँ यो मुद्दा दायर गरेको छ र त्यसमा नेपाली काङ्ग्रेसका उपसभापति उपनेता विजय कुमार गच्छेदार, जो माधव कुमार नेपाल सरकारको तत्कालीन भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, अब लगायतका कतिपय साथीहरूलाई चाहिँ नि यो राजनीतिक प्रतिशोधले पूर्वाग्रहबाट प्रेरित भएर अब यो मुद्दा चाहिँ दर्ता गरेको छ।
कांग्रेसले कसुरदारले उन्मुक्ति पाउने र निर्दोष थुनिने कुरा सामान्य विधिको शासनको पद्धतिको विरुद्ध रहेको दावी पनि गरेको छ। एउटा निर्दोषलाई पक्रेर सारा कसुरदारलाई उन्मुक्ति दिने पद्धतिको थालनी भएको आरोप लगाउँदै कांग्रेसले बालुवाटार प्रकरणमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरेको छ। कांग्रेसले अवरोध गरेपछि संसदको पहिलो बैठक अवरुद्ध भयो भने दोस्रो बैठक सूचना टाँसेर आइतबारसम्मको लागि स्थगित गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमुल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
बालुवाटार स्थित ललिता निवास प्रकरण अख्तियारले विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध उजुरी हालेपछि एक किसिमको राजनीतिक तरङ्ग उत्पन्न भएको छ। कंग्रेसले अख्तियारको यो कदम बदनियतपूर्ण रहेको बताएको छ भने आज कंग्रेसको भातृ संगठन तरुण दल र नेविसंघले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। रूपेश कुमार यादवको रिपोर्ट।
बालुवाटारको ललिता निवास प्रकरणमा आफ्नो नेता पनि मुछिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सडक र सदनबाट खबरदारी गर्न थालेको छ। कंग्रेसकै कारण शुक्रबारको संसद बैठक सूचना टाँसेर आइतबारका लागि सारियो भने भातृ संगठन नेपाल तरुण दल र नेपाल विद्यार्थी संघले माइती घर मण्डलामा प्रदर्शन नै गरे। ललिता निवास प्रकरणमा सरकारको छाया बन्दै अख्तियारले अघि सारेको यो कदम बदनीयतापूर्ण भएको कंग्रेसको ठहर छ। बालुवाटारको 136 रोपनी जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक प्रतिशोधका आधारमा उपसभापति विजय कुमार गच्छदारलाई मुद्दा दर्ता गरेका कम्युनिस्ट सरकारले छानी छानी कंग्रेसका कार्यकर्तालाई मात्र मुद्दा चलाएको आरोप छ।
अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ, अख्तियार जङ्गलमा बस्नु जरुरत छैन। अब अख्तियार बालुवाटारबाटै चलाए हुन्छ। अब आफ्नो भातृ संगठन, आफ्नो शुभेच्छिक सङ्घ संस्थाको जस्तो संगठन गराए हुन्छ। एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरहने हो। कानुन सबैलाई रहन्छ, कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ।
जुन विजय कुमार गच्छदार, हाम्रो आदरणीय नेता विजय कुमार गच्छदारको कार्यकालमा को प्रधानमन्त्री को मन्त्री सबै मन्त्रीलाई छानबिन हुनु पर्यो, निष्पक्ष ढङ्गले हुनु पर्यो। एउटै व्यक्तिलाई यो पार्टीको हिसाबले फसाउनु भएन।
सरकारले कंग्रेसको शीर्ष नेतृत्वलाई लक्षित गर्दै आक्रमण गर्न थालेको आरोप नेपाल आदिवासी जनजाति संघका अध्यक्ष आइबी गुरुङको छ।
यो अहिलेको जुन अख्तियार दुरुपयोग आयोग, सर्वोच्च अदालत, लोकसेवा आयोग बडा निष्पक्ष संस्था छ भन्ठानेको थिएँ, तर यो सबै तिनटै संस्थामा बाहुन गठबन्धनले सब विकृति ल्याइदियो र सब तिनीहरूको चाकरीमा गरेछ।
संवैधानिक अङ्ग अख्तियारलाई नेकपाले आफ्नो हिसाबले चलाएको र आफ्नो पार्टी कार्यकर्तालाई कारबाहीबाट उन्मुक्ति दिएको भन्दै नेवी संघले वर्तमान सरकार बहुमतको नाममा संविधान मिच्न पनि अग्रसर भएको आरोप लगाएको छ।
तपाईका नेता कमरेड माधव नेपाल यो निर्णय गर्दै गर्दा प्रधानमन्त्री हुनुहुन्थ्यो। यो मुलुक प्रधानमन्त्रीय पद्धतिमा चलेको छ। प्रधानमन्त्रीले नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। त्यसकारण यो निर्णय प्रधानमन्त्रीले नचाहिकन भएको छैन। जसले निर्णय गराएर जसले लालपुर्जा दियो त्यो चाहिँ निर्दोष हुने, अनि जुन मन्त्रीले प्रस्ताव अगाडि बढाए त्यो चाहिँ दोषी हुने, यो तपाईहरुको कहाँको न्याय हो?
बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा अख्तियारले कंग्रेसका उपनेता विजय कुमार गच्छदार सहित 175 जनामाथि मुद्दा चलाएको आरोपले भ्रष्टाचारको नाममा दोषीलाई उन्मुक्ति दिएको कंग्रेसको ठहर छ। नेकपाले अधिनायकवाद लाद्न खोजेको भन्दै कंग्रेसले सदन समेत अवरुद्ध गर्दै नेकपाका सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, भ्रष्टाचार आरोपीलाई जोगाउन आन्दोलन किन? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
एउटै ललिता प्रकरण जुन जग्गा प्रकरण छ त्यसमा एउटा प्रतिपक्षलाई मात्र तारो बनाएर प्रतिपक्षलाई मात्र सत्ता पक्ष जस्तो विष्णु पौडेल लगायतको जुन एउटा शक्ति छ, नेकपाको जुन सत्ता शक्ति छ, नेकपाको सत्ता शक्तिलाई बचाउने अनि त्यसपछि आएर प्रतिपक्षका नेताहरूलाई चाहिँ बिस्तारै फसाउँदै जाने जुन रणनीति छ त्यसका विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो।
सार्वजनिक सम्पत्ति बालुवाटारको जुन कब्जा भयो सरकारी सम्पत्ति भन्ने कुरा छ, त्यो चाहिँ जुन राजनीतिक सङ्क्रमणको आधारमा जुन कुरा भयो त्यसका दोषीहरूले चाहिँ सजाय पाउनुपर्छ भन्ने विषयमा कुनै समस्या भएन, दुई मत रहेन होइन। तर अब जुन प्रक्रियाले अख्तियारले कारवाही प्रक्रियालाई अगाडि बढाइरहेछ, जसमा चाहिँ नेपालको शासन व्यवस्था जुन प्रधानमन्त्रीय शासन व्यवस्था छ त्यसमा चाहिँ समग्र मन्त्री परिषदले गरेको निर्णयलाई चाहिँ बाइपास गरेर केवल विभागीय मन्त्रीलाई मात्रै जुन समातिएको छ, उहाँ विरुद्ध मात्रै जुन अभियोग लगाइएको छ, यो चाहिँ गलत छ।
सत्ता र संवैधानिक निकायहरू सरकारको छायामा परेर पूर्वाग्रही ढङ्गबाट जुन आफू पक्षीयलाई चाहिँ उन्मुक्ति दिने र प्रतिपक्षीय नेतालाई जो निराधार ढङ्गबाट जुन आज चाहिँ अख्तियारले जुन मुद्दा चलान दायर गरेको छ, यसका विरुद्धमा हाम्रो आजको यो आन्दोलन हो।
दोषी छ भने यो काङ्ग्रेस, एमाले, माओवादी कोही पनि अथवा राप्रपा भन्नुहोस्, जुनसुकै पार्टीमा आबद्ध होस्, कानुन सबको लागि समान हो, कानुनबाट दोषीलाई कारवाही हुनुपर्छ, तर यो नेकपा हुने बित्तिकै कानुनबाट उन्मुक्ति पाउनु कसैले हुँदैन।
पूर्वाग्रही तरिकाले ललिता निवासको जग्गा प्रकरणमा सत्तापक्षका माधव कुमार नेपाल लगायत विष्णु पौडेल पनि त्यसमा मुछिनु भएको छ। उहाँकै नेतृत्वमा त्यो कार्य भएको र नेपाली कङ्ग्रेसका लोकतन्त्रलाई सार्थकता दिन लड्ने एउटा विजय कुमार गच्छेदारलाई पूर्वाग्रही तरिकाले यहाँ फसाउन खोजिएको छ र सरकारले देशलाई एउटा निरङ्कुश तर्फतिर एउटा प्र्याक्टिस गर्न खोजिएको।
दुई तिहाईको दम्ब देखाएर आफ्नो पार्टीका व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने, तर हाम्रो नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको केही नेताहरूको विरुद्ध चाहिँ यो मुद्दा दायर गराएको छ। यो हामीलाई कहीँ पनि सही छैन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, Trishakti cement।
Nepal communist party नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले ललिता निवास जग्गा प्रकरणमा दोषी कसैले पनि उन्मुक्ति पाउन नहुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले उक्त प्रकरणमा अनुचित कार्य गरेर भ्रष्टाचार गर्ने जो भए पनि उन्मुक्ति दिन नहुने बताउनुभयो। कोही निर्दोष मान्छे पर्न नहुने तर दोषी भए उम्कन पनि नहुने नेपालले बताउनुभयो।
अपराधी छ, भ्रष्टाचार गरेको छ, अनुचित काममा लागेको छ भनेपछि त्यो जोसुकै किन नहोस् त्यसले पाउँदैन। म दोषी छैन, म अपराधी होइन, म भ्रष्टाचारी होइन र म भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने मान्यताको मान्छे।
उहाँले ललिता निवास जग्गा प्रकरणमा कसैलाई पार्टीगत रूपमा मुद्दा नलगाइएको दावी गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क यस क्षेत्रका जनताको साझा पहिचान भएको बताउनु भएको छ। काठमाडौँमा रहेको सार्क सचिवालयको भ्रमण गर्नुहुँदै प्रधानमन्त्री ओलीले सार्क दक्षिण एसियाली जनताको साझा पहिचान भएको बताउनु भएको हो। उहाँले सार्कको 19औं शिखर सम्मेलन चाँडो आयोजना हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। सार्कको अध्यक्षता पाकिस्तानलाई हस्तान्तरण गर्न आफू आतुर रहेको उल्लेख गर्नुहुँदै ओलीले 19औं सम्मेलनका लागि सबै सदस्य राष्ट्रहरूबीच सहमति जुट्ने विश्वास पनि व्यक्त गर्नुभयो।
We are happy to host the Secretariat of SAARC HIV AIDS and Tuberculosis Center here in Kathmandu. The SAARC is an expression of our regional solidarity in South Asia. It has become a common identity for the people of this region. It represents hope of over 1.7 billion people of this region for accelerated economic growth, social progress, and cultural development.
सार्कका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सार्कका सिद्धान्त र उद्देश्यप्रति सार्क राष्ट्रका प्रमुखहरूले प्रतिबद्धता जनाएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सचिवालय परिसरमा रुद्राक्षको बिरुवा समेत रोप्नु भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले 7वटै प्रदेशमा रहेका कारागारहरूको अवस्था अध्ययन गर्ने भएको छ। आज बसेको समितिको बैठकले 7वटै प्रदेशका कारागार निरीक्षण गर्ने निर्णय गरेको हो। कारागारहरूको अवस्था सन्तोषजनक नभएको भन्ने खबर सार्वजनिक भएको अवस्थामा कारागारभित्र बस्ने बन्दीहरूको अवस्थाका विषयमा समितिले निरीक्षण गर्ने निर्णय गरेको समिति सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो।
कारागारहरूको अवस्था त्यति सन्तोषजनक छैन। कारागारभित्र बस्ने बन्दीहरूलाई आवास पुगिरहेको छैन, उनीहरूको स्वास्थ्य अवस्था राम्रो छैन, उनीहरूले कानुनी सहायता पनि भनेको समयमा पाएका छैनन् भन्ने जस्ता मानवाधिकारसँग सम्बन्धित विषयहरू गम्भीरतापूर्वक मिडियाहरूमा पनि आइरहेको सन्दर्भमा आजको बैठकले सातै प्रदेशमा कारागार निरीक्षणका लागि संसदीय टोली जाने एउटा हामीले निर्णय गरेका छौँ।
संविधानले सम्बोधन गर्न नसकेका विषयमा जनताका गुनासा सुन्न र कार्यान्वयनको अवस्थाका विषयमा बुझ्नका लागि संवैधानिक सम्मेलन गर्ने समितिले निर्णय गरेको छ। नोभल कोरोना भाइरससँग जुधिरहेको चीनलाई नेपाल सरकारले 1 लाख थान प्रोटेक्टिभ मास्क सहयोग गरेको छ।
सरकारको निर्णय अनुसार आज परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चिनिया राजदूत हौ यान्चीलाई मास्क हस्तान्तरण गर्नुभएको हो। चीनमा नोभल कोरोना भाइरसको संक्रमणबाट जोगाउने मास्कको अत्याधिक माग भएपछि नेपाल सरकारले मास्क सहयोग गर्ने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालयमा आयोजित सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा नेपालका लागि चिनिया राजदूत हौ यान्चीले कोरोना भाइरसको संक्रमणमा नेपाल लगायत अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोग र ऐक्यबद्धता चीनका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले यसबाट चिनिया नागरिक र नेतृत्वलाई थप ऊर्जा मिलेको समेत बताउनुभयो।
And solidarity from the international community, including Nepal. So we believe and fully confident that this kind of campaign should be a successful one. This kind of solidarity from the international community and also the support and assistance from the close and friendly countries will be priceless.
बिहिबार प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, सचिवहरू लगायत सुरक्षा निकायका प्रमुख सहितको बैठकले नोभल कोरोना भाइरससँग जुधिरहेको चीनलाई 1 लाख संख्यामा प्रोटेक्टिभ मास्क सहयोग गर्ने निर्णय गरेको थियो। धनगढी उपमहानगरपालिका विरुद्ध ओडाका जनप्रतिनिधिले आन्दोलन थालेका छन्। टेन्डर भइसकेको बजेट राजनीतिक प्रतिशोधका कारण अन्यत्रै सारेको भन्दै ओडाका जनप्रतिनिधिले स्थानीयको साथ लिएर आन्दोलन थालेका हुन्। आन्दोलनकारीले आफ्नै ओडा कार्यालयमा ताला लगाएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सङ्घीय सरकारबाट विनियोजित 4 करोड 40 लाख मध्ये 1 करोड 60 लाख बजेट छुट्याएर धनगढी उपमहानगरपालिका 3 मा व्यवस्थित आर्यघाट बनाउन टेन्डर सकेर आर्यघाट निर्माणका लागि डिपिआर समेत तयार भइसकेको थियो। तर उपमहानगरपालिका मेयर नै बजेट वडा नम्बर 9 मा आर्यघाट सार्ने चलखेल गरेको भन्दै अहिले वडाका जनप्रतिनिधि र स्थानीय आन्दोलित छन्। व्यवस्थित आर्यघाट नहुँदा विविध समस्या झेल्दै आएका वडावासी अहिले मेयरले राजनीतिक प्रतिशोध साधेको आरोप लगाइरहेका छन्। वडा नम्बर 3 मा अध्यक्षसहित 3 सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट हुन् भने दलित महिला सदस्य कङ्ग्रेसबाट निर्वाचित छन्। वडामा फरक पार्टीको बहुमत भएका कारण मेयरले आफ्नो पार्टीको बहुमत भएको वडा नम्बर 9 मा बजेट सार्ने चलखेल गरेको वडा नम्बर 3 का जनप्रतिनिधिले आरोप लगाएका छन्। उनीहरूले आफ्नै वडामा तालाबन्दी गरेर आन्दोलन गरिरहेका छन्। उनीहरूले बजेट नसार्ने ग्यारेन्टी नहुँदासम्म ताला नखोल्ने अडान राखेका छन्।
जुन ठाउँमा डिपिआर भएको थियो त्यो ठाउँमा काम सुरु गर्ने, जो जनता त्यहाँनिर दुई चारजना भएको छन् ती मान्छेसँग बसेर हामी तिनीसँग बस्नु जरुरी पनि छैन। एउटा 3 नम्बर सिङ्गो जनता त्यहाँ छ, चारजनाले विरोध गर्यो भने पेलेर पनि लगेर पनि काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। जबसम्म त्यो मेयर साहबले यो डिपिआर त्यो भएको ठाउँमा त्यहाँ निर्णय त्यहाँ काम गराउन सक्नुहुन्न तबसम्म हामी पनि यहाँ तालाबन्दी खोल्दैनौँ।
धनगढी उपमहानगरपालिकाले आर्यघाट सार्न लागेर वडा नम्बर 3 लाई सौतिलो व्यवहार गरेको भन्दै निर्णय तत्काल सच्याउन माग राखेका छन्।
हाम्रो मागको बारेमा धेरै व्याख्या गर्नुपर्ने जस्तो लाग्छ मलाई, किनभने हाम्रो चाहिँ के अरे हिजो नै मिडियामा प्रेस विज्ञप्ति हामीले प्रकाशित गरिसकेका छौँ। घृणित कार्यका विरुद्ध हाम्रो चाहिँ के अरे यो आन्दोलन आज वार्ड नम्बर 3 को कार्यालयमा तालाबन्दी कार्य गर्ने कार्यक्रम रहेको छ।
तर धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर वर्डले भने स्थानीयकै कारण आर्यघाट निर्माणमा समस्या भएको भन्दै सार्न लागेको स्वीकार गरेका छन्। 2 वर्षदेखि आर्यघाटको लागि योजना बनाए पनि स्थानीय र वडाका जनप्रतिनिधिहरूले काम गर्न नदिएपछि योजना सार्ने अवस्था आएको उनको भनाइ छ। अहिले पनि वडामा ताला लगाएर आन्दोलन गर्नु अनुचित भएको भन्दै नगरपालिकाले आवश्यकताका आधारमा काम गर्ने मेयर वार्डको भनाइ छ।
2 वर्षदेखि शवदाहको प्लान बनाएर त्यसको डिपिआर तयार गरेर टेन्डर निकालिसकेपछि 6 महिनासम्म त्यहाँको जनप्रतिनिधिहरूले र त्यहाँका मान्छेले लाइन दिएन। लाइन नदिइसकेपछि ठेकदारहरूलाई क्षतिपूर्ति दिनुपर्ने परिस्थिति भएपछि अन्यत्र सारेको र अहिले पनि मैले उहाँहरूलाई भनिराखेको छु कि दोस्रो सप्ताह गर्छौँ, के भयो, दुईवटा सप्ताह आउँछ धनगढीको महानगरपालिकामा।
वडा नम्बर 3 का जनप्रतिनिधिले मेयरमाथि र मेयरले वडाका जनप्रतिनिधिमाथि गरिरहेको आरोप प्रत्यारोपले राजनीतिक प्रतिशोध रहेको स्पष्ट पारेको छ। स्थानीय जनप्रतिनिधि जुन पार्टीबाट निर्वाचित भए पनि उनीहरू सबै नागरिकका प्रतिनिधिका रूपमा काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि गणतन्त्र स्मारक सञ्चालनमा नआउँदै विवादमा फस्यो। 35 रोपनीको सट्टा 2 रोपनीमा सीमित, गलत ठाउँमा बनाइएको नेताहरूको प्रतिक्रिया।
झापाको चारपानीमा भएको हत्याकाण्डका दुई अभियुक्त पक्राउ, सामान्य विवादमा हत्या गरी जलाएर छाडेको प्रहरी अनुसन्धानबाट खुल्यो। र महाभियोगबाट सफाई पाएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले विजय उत्सव मनाए। दुष्ट, स्वार्थी र बेकारका मानिसहरूले दुःख दिएको ट्रम्पको प्रतिक्रिया। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राजतन्त्र अन्त्यका लागि भएको 2062-63 को जनआन्दोलनमा ज्यान उत्सर्ग गर्नेहरूको सम्झनामा सरकारले निर्माण गरेको गणतन्त्र स्मारक विवादित बनेको छ। स्मारक सञ्चालनका लागि नारायणहिटी संग्रहालय तथा गणतन्त्र स्मारक सञ्चालन तथा व्यवस्थापन समितिलाई माघ 3 गते हस्तान्तरण गरिए पनि स्मारक नै गलत ठाउँमा निर्माण भएको भन्दै विवाद सुरु भएको हो। रूपेश कुमार यादवको रिपोर्ट।
विक्रम सम्वत 2068 चैत्र 14 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्र स्मारक शिलान्यास गरे। सो स्मारक 3 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि झन्डै 9 वर्षपछि निर्माण भयो। तर निर्माण भएर सञ्चालनमा नआउँदै स्मारकको विषय विवादको भुमरीमा फसेको छ। नारायणहिटी दरबार सङ्ग्रहालयले उपलब्ध गराएको 35 रोपनी क्षेत्रफलमा स्मारकका संरचना निर्माण गरिने परिकल्पना गरिएकोमा मूल संरचनाहरू भने 2 रोपनी क्षेत्रफलमा नै सीमित गरिदिएपछि विवाद सुरु गरिएको हो। स्मारकको परिकल्पनाकार मानिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सोमबार स्मारक भ्रमण गर्दै आफूले सोचे जस्तो निर्माण नभएको र थोरै ठाउँमा खुम्च्याइएकोमा असन्तुष्टि पोखेका छन्। भट्टराईले ट्विटर मार्फत लेखेका छन्, नारायणहिटी परिसरमा निर्मित गणतन्त्र स्मारकको दयनीय अवस्था देखेर दुःख लाग्यो। युगौयुगसम्म रहने देशको इतिहास र गौरवको प्रतीक यस्ता स्मारकहरूलाई राज्यले महत्त्व दिएको देखिएन। गणतन्त्र स्तम्भ झन बन्ने सुर साह्रै छैन। दुवै स्तम्भ र स्मारक नारायणहिटीमा एकै ठाउँमा बनाऊ, सेनालाई अन्यत्रै साह्रो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नारायणहिटीमा गणतन्त्र स्मारक बनाउने काम गलत भएको भन्दै त्यो हटाउनु पर्ने बताएका छन्। भ्रमण वर्षबारे छलफल गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आयोजना गरेको बैठकमा नेता नेपालले नारायणहिटीलाई अहिलेकै अवस्थामा राख्नुपर्ने बताएका हुन्। गणतन्त्र स्मारक गलत ठाउँमा बनाइएको हुँदा त्यो हटाउनु पर्ने नेता नेपालको भनाइ थियो।
दोस्रो भनेको हाम्रो देशको सिङ्गो आन्दोलन क्रान्तिको इतिहासको एकदम झलक देखिने अर्को म्युजियम बनाउनु पर्छ छुट्टै। जस्तो हामीले त्यहाँ नयाँ लगेर गणतन्त्र स्मारक बनाउनै नहुने, गर्नै नहुने। त्यहाँ सिँगै देशमा जति पनि आजसम्मका राज जति पनि डाइनास्टीहरूले शासन गरे या विभिन्न किसिमको सामाजिक व्यवस्थाको परिपाटीबाट गुज्र्यो, शासन र समाज व्यवस्था र जनताको सामाजिक जनजीवनका झलकहरू झल्किने हुनुपर्दथ्यो। त्यहाँ लगेर गणतन्त्र स्मारक बनाइयो, नयाँ ठाउँमा डेभलप गर्नुपर्नेमा त्यो ठाउँ गरियो। त्यो गलत थियो र गलत भएको हुनाले हुन्छ भने त्यसलाई बदलिदिनुपर्छ, हटाइदिनुपर्छ त्यहाँबाट। त्यसलाई त्यहीसँग जोडिएको मात्रै बनाउनुपर्छ, बरु अर्को बनाउने।
सहरी विकास तथा भवन निर्माण विभागले 8 वर्ष लगाएर नारायणहिटी दरबारको पूर्वी भागमा 35 रोपनी क्षेत्रफलमा निर्माण गरेको गणतन्त्र स्मारकको लागत 45 करोड रुपैयाँ छ। राष्ट्रपतिले उद्घाटन गरेपछि स्मारक सञ्चालनको जिम्मा कसलाई लगाइने भन्ने बारे अन्यल समेत गत मङ्सिर 9 गतेको मन्त्री परिषद बैठकले टुङ्ग्याएको थियो। तर सञ्चालन र व्यवस्थापनको जिम्मा पाएको नारायणहिटी दरबार सङ्ग्रहालय तथा स्मारक व्यवस्थापन समिति अझै पनि सर्वसाधारणका लागि स्मारक अवलोकन गर्ने वातावरण बनाउन सकेको छैन। माघको पहिलो साता सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले स्मारक व्यवस्थापन एवं सञ्चालनका लागि समितिका कार्यकारी निर्देशक भेष नारायण दाहाललाई हस्तान्तरण गरेका थिए। तर स्मारक अवलोकनका लागि अझै पनि सर्वसाधारणलाई खुल्ला नगरिदिएपछि यसबारे बुझ्न खोज्दा विवादित विषय भएको भन्दै दाहालले प्रतिक्रिया दिन मानेका छैनन्। यस अर्थमा गणतन्त्र स्मारक तत्कालै सञ्चालनमा आउने छाँटखाँट नमिलेको प्रष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बीमा कम्पनीहरूले सेवाको गुणस्तर र पहुँचमा ध्यान दिनुपर्ने बताउनु भएको छ।
आज काठमाडौँमा आयोजित इन्सुरेन्स समिट 2020 मा अर्थमन्त्री खतिवड़ाले बीमाका सेवाहरूको विस्तारमा ध्यान दिन आग्रह गर्नुभएको हो। उहाँले बीमा कम्पनीहरूको संख्या धेरै भएकाले मर्जमा जान समेत सुझाव दिनुभयो।
Insurance companies, friends, if you are around, I tell you, unless you move to the smaller businesses, your market would remain saturated. Think about creating microfinance subsidiaries on your, sorry, micro-insurance subsidiaries on your own, else there would be new more insurance, micro-insurance companies coming in future. You have two choices.
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नियामक निकाय बीमा समितिले बीमा कम्पनीहरूको मात्र सुरक्षा गर्ने नीति ल्याएको तर कसरी बजार विस्तार गर्न सकिन्छ भन्नेमा ध्यान नदिएको बताउनुभयो।
जहाँ फ्री मार्केट इकोनोमीले दर तोक्दैन त्यहाँ चाहिँ म्याक्सिमम दर तोक्ने काम चाहिँ नियामक संस्थाले गरेको हुन्छ। यसमा चाहिँ इन्सुररलाई प्रोटेक्ट गर्नको लागि, इन्सुररलाई होइन, जसलाई जुन कम्पनीले इन्सुरेन्स गरेको छ त्यसलाई प्रोटेक्ट गर्नको लागि। तर नेपालमा हामीले जब मिनिमम रेट तोक्छौँ, हामीले कम्पिटिसनको बाटो चाहिँ बन्द गरिदिएका छौँ।
बीमा कम्पनीको संख्या धेरै भए पनि प्रतिस्पर्धा नहुँदा सस्तो र गुणस्तरीय बीमा सेवाको विकास हुन नसकेको वरिष्ठ उपाध्यक्ष गोल्छाले बताउनुभयो। उच्च अदालत पाटनले चालु आर्थिक वर्षको 6 महिनामा अघिल्लो आर्थिक वर्षको तुलनामा बढी मुद्दा फर्चोट गरेको जानकारी दिएको छ। अदालतले गरेको कामका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मुख्य न्यायाधीश नहकुल सुवेदीले अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्ष बढी मुद्दाको फर्चोट गरेको जानकारी दिनुभएको हो। मुख्य न्यायाधीश सुवेदीले चालु आर्थिक वर्षको पहिलो 6 महिना अर्थात् गत पुस मसान्तसम्ममा जम्मा 10,426 थान मुद्दा रहेकोमा 4,540 थान मुद्दा फर्चोट भएको बताउनुभयो। अघिल्लो आर्थिक वर्ष 2 वर्ष नागेका 267 मुद्दा अदालतमा रहेकोमा चालु आर्थिक वर्षमा त्यो संख्या 24 थानमा सीमित हुन सकेको उहाँको भनाइ छ। उहाँले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 36,664 पेशी तोकिएकोमा 4,540 थान मुद्दामा फैसला भएको, 10,526 वटा आदेश भएको, 7,830 थान मुद्दा स्थगित भएको र 2,675 थान मुद्दा हेर्न नभ्याइएको समेत बताउनुभयो।
रिटका सन्दर्भमा भन्नुपर्दा हामी कहाँ भएको सङ्ख्यात्मक रूपमा ब्लकमा धेरै आएको चाहिँ यो समायोजन सम्बन्धी होला जस्तो लाग्छ। कर्मचारी समायोजन सम्बन्धमा तह नमिलेको, पद नमिलेको र यसका टेक्निकल पाटोबाट गर्दाखेरि समायोजनको त मलाई लाग्छ हाम्रो रिटको लगभग एक चौथाइ नै छ कि जस्तो लाग्छ। तर समग्रमा मुद्दाको भनौँ न, जस्तो पुनरावेदन पनि रिट पनि वाणिज्यतर्फ पनि धेरै बढेको देखिन्छ। र वाणिज्यतर्फको मुद्दाको कुरा गर्दै हुनुहुन्थ्यो, अब सङ्ख्यात्मक हिसाबले भन्दा वाणिज्यको मुद्दाको मलाई लाग्छ 90% जति त यो चेक अनादर सम्बन्धी छ कि जस्तो लाग्छ, चेक बाउन्सको।
मुख्य न्यायाधीश सुवेदीले वाणिज्य इजलास अन्तर्गत चेक बाउन्स सम्बन्धी झण्डै 90% मुद्दा अदालतमा दायर भएको बताउनुभयो। उहाँका अनुसार चालु वर्षमा दर्ता भएका वाणिज्यतर्फका कुल 1,864 थान मुद्दामध्ये 1,843 थान मुद्दा बैंकिङ कसुरका रहेको बताउनुभयो। मुख्य न्यायाधीश सुवेदीले उच्च अदालत मातहतका जिल्ला अदालतहरूमा निरन्तर निगरानी गर्ने काम भइरहेको, उच्च अदालतमा समेत बिचौलियालाई प्रवेश नै गर्न नदिने व्यवस्था मिलाइएको समेत बताउनुभयो। झापाको बिर्तामोडमा भएको हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। बिर्तामोड 2 स्थित चारपानीमा हत्या गरी जलाएको अवस्थामा गत मंगलबार फेला परेका सुवान शेखको हत्यामा संलग्न दुईजनालाई प्रहरीले सार्वजनिक गरेको हो। भारतको अलरुया घर भई 10 वर्षदेखि चारपानीमा बस्दै आएका 40 वर्षीय शेखको हत्या बिर्तामोड 2 कै 20 वर्षीय करण चौधरी र 18 वर्षीय लक्ष्मण यादवले गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उनीहरू घटना भएको रात सँगै बसेर मादक पदार्थ सेवन गरेका थिए। मादक पदार्थ सेवनका क्रममा सामान्य विवाद हुँदा हत्या भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो।
पसलमा चाहिँ सामान्य मादक पदार्थ सेवन गरिसकेपछि उनीहरूको सामान्य भनाभन भयो त्यहाँ सामान्य कुरामा। त्यसपछि यी दुईजना व्यक्तिहरू कहीँ गए, गएर फर्केर आउँदा पनि ती व्यक्ति फेरि त्यहीँ भेटिएपछि उनीहरूको त्यहाँ झगडा भयो।
केही कुरामा उनीहरूको भनाइमा अहिले जो दुईजना व्यक्ति पक्राउ परेका छन्, करण चौधरी र लक्ष्मण यादव, उनीहरूको वाद विवाद भयो, भनाभन भयो, केही मुख छोडाछोड भयो। त्यतिखेरै उनीहरूले चाहिँ झगडाको क्रममा ढुङ्गा टिपेर, तपाईँहरूले यहाँ अगाडि ढुङ्गा पनि देखिरहनु भएको छ, ढुङ्गाले हानिसकेपछि ऊ बेहोस भएर ढले। बेहोस भएर ढलिसके पछाडि अब यो मर्यो भात लाग्छ भनेर भन्ने भएर घिसारेर उनलाई जहाँ त्यो जलाइएको ठाउँ थियो त्यहाँसम्म घिसारेर लगेर चाहिँ पछि चाहिँ उनीहरूले त्यो जुन पराल थियो रहेको धुलोहरू त्यहाँ जलाए पनि।
शेखको शव 21 गते जलेर चिन्नै नसक्ने अवस्थामा फेला परेको थियो। करण र लक्ष्मणको साथबाट शेखको मोबाइल, आगो लगाउँदा प्रयोग भएको लाइटर, मृतकले प्रयोग गरेको सिम कार्ड लगायतका वस्तु फेला परेको प्रहरीले जनाएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय अनारमणि बिर्तामोडमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
माघ 25 गतेबाट बारामा राष्ट्रिय हात्तीपाइले अर्थात् फाइलेरिया रोग निवारण कार्यक्रम 2076 सुरु हुँदैछ। जिल्ला स्वास्थ्य कार्यालय बाराले कलैयामा रोग निवारण कार्यक्रमबारे पत्रकार अन्तर्क्रिया गरी अभियानबारे जानकारी गराएको हो। गत विक्रम सम्वत 2064 सालबाट नेपालमा सुरु हात्तीपाइले रोग नियन्त्रण अभियान यस वर्षका लागि देशका 13वटा जिल्लामा तोकिएको छ। देशका 13 जिल्लामा सञ्चालित हुने यो कार्यक्रम प्रदेश नम्बर 2 मा भने बारामा मात्रै सञ्चालन हुने जिल्ला स्वास्थ्य कार्यालय बाराले जनाएको छ। बारा जिल्लामा कुल जनसङ्ख्याको 2% मानिस अझै हात्तीपाइलेका संक्रमित रहेका छन्। प्रदेश नम्बर 2 का 8 जिल्लामध्ये बारामा रोगीको संख्या धेरै भेटिएपछि तेस्रो पटक औषधि सेवन अभियान जारी गरिएको स्वास्थ्य कार्यालय बाराले जनाएको छ। यही माघ 25 गतेदेखि सुरु हुने औषधि वितरण अभियानमा प्रत्यक्ष निगरानीमै सबै मानिसलाई औषधि खुवाउने योजना बनेको छ।
यो हाम्रो जिल्लामा यही आउँदो माघको 25 गतेबाट यस जिल्लाको सबै गाउँपालिकाको वडा स्तरमा यो स्वास्थ्यकर्मीद्वारा औषधि खुवाउने कार्यक्रम चाहिँ भइराखेको छ।
यसअघि जिल्ला गाउँपालिका तथा नगरपालिका ओडामा गोष्ठी गरी अभियान प्रभावकारी बनाउने तयारी भएको थियो। जिल्लाका 16वटै स्थानीय तहमा कार्यक्रम सञ्चालन भइरहेको छ। हात्तीपाइले विरुद्धको अभियानमा 600 भन्दा बढी स्वास्थ्यकर्मी परिचालन हुँदैछन्। अभियानका क्रममा अनुमानित 8,55,822 जनालाई औषधि खुवाइने तयारी छ। 2 वर्ष मुनिका बालबालिका, सिकिस्त बिरामी, गर्भवती तथा छारे रोगका बिरामीलाई हात्तीपाइलेको औषधि खुवाउनु हुँदैन। यस्तै क्यान्सर, मुटु, मृगौला, कलेजो, फोक्सोसहितका रोगको औषधि खाइरहेकाहरूले भने ती औषधि सेवनको 24 घण्टा अन्तरालमा मात्र हात्तीपाइलेको औषधि खान मिल्ने बताइएको छ। यस बाहेकका अवस्थामा भने निश्चिन्त भएर औषधि खान जिल्ला स्वास्थ्य कार्यालय बाराले आह्वान गरेको छ।
स्वास्थ्यकर्मीबाट बुथ मार्फत 2 वर्ष माथिका सबै जनसमुदायलाई र त्यसमा तपाईँको 2 वर्ष मुनिको बालबच्चाहरू छुट्छन्, गर्भवती महिलाहरू छुट्छन्, सुत्केरी महिलाहरू छुट्छन् र सिकिस्त बिरामी भएका मानिसहरू चाहिँ लाई छाडेर अरू बाँकी सबैलाई चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ के अरे स्वास्थ्यकर्मीहरूबाट आम समुदायलाई औषधि खुवाउने कार्यक्रम चाहिँ हुन्छ।
2064 सालपछि 2072मा जिल्लामा संक्रमण परीक्षण गर्दा बारामा मात्रै 1243 जनामा हात्तीपाइलेको संक्रमण भेटिएको थियो। संक्रमितहरू नियमित उपचारमा रहेको स्वास्थ्य सेवा विभाग काठमाडौँका फोकल पर्सन प्रदीप रिमालले जानकारी दिए। उनका अनुसार नेपालमा कुल जनसङ्ख्याको 15% मानिस हात्तीपाइलेका संक्रमित छन्। यो अवस्थालाई यस वर्ष अर्थात् 2020 भित्रै 1%मा झार्न अभियान तीव्र पारिएको हो।
हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार 1243 जनामा यो रोगका कारण चाहिँ बिरामी भइसकेको अवस्थामा हामीले फेला पारेका छौँ। जोखिममा देखिएका सबै 8वटा जिल्ला हुन्। त्यसो हुँदा पनि अन्य 7 जिल्लाहरूमा चाहिँ आम औषधि सेवन अभियान बन्द भइसकेको छ। बाह्रमा एकचोटि बन्द भइकन फेरि हामीले यो चाहिँ दुई चरणको पुनः आम औषधि सेवन अभियान सञ्चालन गरेका छौँ। यो चाहिँ खास गरिकन रोगको प्रिभेलेन्सको दर अलिकति बढेको पाइएकोले हामीले पुनः सञ्चालन गर्नु परेको अवस्था हो।
हात्तीपाइले रोग विश्वका 70 भन्दा बढी देशमा पाइएको छ। विश्व स्वास्थ्य संगठनले 2020 सम्ममा यो रोग उन्मूलन गर्ने रणनीति अघि सारेको छ। हात्तीपाइले रोग उन्मूलनका लागि हाल 30 भन्दा बढी मुलुकमा अभियान नै सञ्चालन गरिएको छ। हात्तीपाइलेका कारण काम ज्वरो आउने, हात गोडामा निलडाम देखिने, पुरुषको अण्डकोष वरपर नसाहरू फुल्ने, महिलामा स्तन वा यौनाङ्ग सुन्निने तथा दुख्ने लक्षण देखा पर्ने चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूले हात्तीपाइलेको औषधि सेवनपछि शरीरमा सामान्य असर देखिनुलाई सकारात्मक लक्षण मानेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। दाङको तुलसीपुर टरीगाउँ एयरपोर्टमा इन्धन डिपो सञ्चालनका लागि आपूर्ति मन्त्रालयका सचिव सहितको उच्च अधिकारीको टोलीले स्थलगत अध्ययन गरेको छ। टरीगाउँ एयरपोर्टको धावन मार्गको लम्बाइ बढाउने र डिपो राख्ने बहस धेरै अघिदेखि हुँदै आएको थियो। उच्चस्तरीय टोलीको स्थलगत अध्ययन भ्रमणपछि स्थानीयमा आशा पलाएको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट।
टरीगाउँ विमानस्थलको धावन मार्गको लम्बाइ हाल 750 मिटर छ भने चौडाइ 30 मिटर मात्रै छ। धावन मार्गलाई कम्तीमा 1250 मिटर लम्बाइ पुर्याएर 45 सिटे विमान नियमित उडाउन सकिने प्राविधिकहरूले बताएका छन्। इन्धन डिपो सञ्चालन गरेर त्यसले लिङ्क उडान समेत बढ्ने प्राविधिकहरूको सुझाव छ। केही समय अघिको यो सुझाव कार्यान्वयनको तयारीका लागि आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याल नेतृत्वको उच्च अधिकारीको टोलीले टरीगाउँ एयरपोर्टको स्थलगत अध्ययन गरेको छ। टोलीले टरीगाउँ एयरपोर्टको चार किल्ला सहितका सुरक्षाको दृष्टिकोणबाट समेत अध्ययन गरेको छ। स्थलगत अध्ययनपछि आपूर्ति सचिव अर्यालले अध्ययन टोली फर्किए लगत्तै इन्धन डिपो स्थापनाको प्रक्रिया अघि बढ्ने आश्वासन दिएका छन्।
अब ठुलो पूर्वाधार बनाउनको लागि चाहिँ मैले अघि नै निवेदन गरेँ, नेपाल नागरिक उड्डयन प्राधिकरणदेखि लिएर हामी सबै फेरि एकचोटि बसौँला र सरकारको जुन अघि मेयर साहबले भन्नुभएको छ 7वटा विमानस्थलहरूलाई स्तरोन्नति गर्ने जुन कार्यक्रम छ त्यो कार्यक्रममा यो पनि परेपछि त्यसमा ठुला पूर्वाधारहरूमा सोचौँला। अहिले सानो पूर्वाधार र सहज ढङ्गले छिटो गर्न सकिने कुरोहरूमा चाहिँ हामीले त्यसलाई सकारात्मक रूपमा अगाडि बढाउँछौँ।
अध्ययन टोलीले हवाई डिपो मात्र नभएर टरीगाउँमा सबै प्रकारका इन्धन डिपो बनाउन सकिने बताएको छ। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले भने इन्धन डिपो राख्दैमा हवाई सेवा प्रभावकारी नहुने भन्दै विमानस्थलको स्तर उन्नति पहिलो प्राथमिकता भएको बताएका छन्।
दुईटा ट्याङ्क र एउटा ब्राउजर भयो भने जसरी भद्रपुरमा अथवा पहिले जनकपुरमा जसरी तेलको रिफिलिङ गर्न सकिन्थ्यो त्यो सिस्टमबाट पनि यसलाई सञ्चालन गर्न सकिन्छ। त्यसले गर्दाखेरि ठुलो डिपो बनाउने कुरामा अहिले कस्टको हिसाबले अरू समस्याहरूले चाहिँ के हुँदाखेरि नेपाल आयल निगमलाई समस्या हुन्छ।
2011 सालबाट सञ्चालनमा आएको टरीगाउँ विमानस्थल धावन मार्ग र इन्धन सहितका समस्या देखाउँदै 2045 सालबाट बन्द भएको थियो। 2060 सालबाट पुनः नियमित सञ्चालनमा आएको टरीगाउँ विमानस्थल 66 सालपछि बन्द भएको थियो। 2068 सालमा 2 हप्ता सञ्चालन भएर बन्द भएको टरीगाउँको हवाई सेवा 2072 साल जेठ 14 गतेदेखि निजी हवाई कम्पनीसँग सम्झौता गरी सञ्चालनमा आएको थियो। 2074 पुस 20 गतेबाट सञ्चालनमा आएको अर्को निजी हवाई कम्पनीको प्लेन 2075 जेठ 6 गतेसम्म सञ्चालन भएको थियो। टरीगाउँ एयरपोर्ट सञ्चालनका लागि 2064 सालदेखि तुलसीपुर उद्योग वाणिज्य सङ्घले दबावमूलक कार्यक्रम गर्दै आएको छ। हालसम्म 5 जना प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्री, 12 जना विभागीय मन्त्री, 30 जना अन्य मन्त्री र शीर्ष नेता, मन्त्रालय विभागका विशिष्ट श्रेणीका कर्मचारी गरी 14 जनालाई सङ्घले पटक पटक ज्ञापन पत्र बुझाइसकेको छ। यही माघ 10 गते तुलसीपुर महोत्सवको उद्घाटन गर्न पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई त दाङवासीले विमानस्थल सञ्चालनका लागि 1250 मिटर लामो कपडामा हस्ताक्षर सहितको ध्यानाकर्षण बुझाएका छन्। उद्योग वाणिज्य महासंघले महायज्ञ महोत्सव सहितका कामबाट धावन मार्ग कालोपात्रे गरिसकेको जनाएको छ। अहिले स्थानीय तहको निर्वाचनपछि स्थानीय सरकारकै पहलमा सानो आकारको नेपाल एयरलाइन्सको विमान सञ्चालनमा आएको छ। दैनिक 2 पटक हवाई सेवा सञ्चालनमा आएको छ। तर एयरपोर्टको धावन मार्ग स्तर उन्नति र इन्धन डिपो सञ्चालन नहुँदा हवाई सेवा अझै प्रभावकारी बन्न सकेको छैन। झन्डै 58 लाख लागतमा निर्माण गरिएको टरीगाउँ एयरपोर्टमा टर्मिनल भवन, शौचालय, यात्रु चेकपोस्ट र सुरक्षाकर्मीका लागि कोठा निर्माण भएका छन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि महाभियोगबाट सफाई पाएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले विजय उत्सव मनाए। दुष्ट, स्वार्थी र बेकारका मानिसले दुःख दिएको प्रतिक्रिया। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा थ्री स्टार र नेपाल पुलिस विजय, संकटा र ब्रिगेड बोयज पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आधुनिक अर्थतन्त्रका लागि डिजिटल भुक्तानी प्रणाली आवश्यक रहेको बताउनु भएको छ।
नेपाल व्यवस्थापन संघले आयोजना गरेको 39औं राष्ट्रिय व्यवस्थापन सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले आर्थिक विकासका लागि डिजिटल भुक्तानी अपरिहार्य रहेको बताउनुभयो। उहाँले डिजिटल नेपालको ढाँचाको विकासका लागि सरकारले त्यस अनुरूपमा नीतिहरू समेत ल्याएको बताउनुभयो। उहाँले नयाँ प्रविधि भित्रदै गर्दा अर्थतन्त्रमा चुनौती पनि बढ्दै जाने भएकाले त्यसलाई व्यवस्थापन गर्न सरकार सक्षम रहेको समेत बताउनुभयो। अहिलेको एजेन्डा डिजिटल करेन्सीको नभए पनि भविष्यमा यसको आवश्यकता पर्ने र त्यसका लागि डिजिटल भुक्तानीको व्यवस्था गर्दै रियल टाइम सेटलमेन्टमा जानुपर्ने उहाँले बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले सरकारले कर तथा राजस्व भुक्तानीलाई पनि डिजिटलाइज गर्न लागेको र यसले अर्थतन्त्रमा मुद्राको प्रयोगबाट हुने जोखिमलाई कम गर्ने बताउनुभयो। टेलिफोन सेवा प्रदायक एनसेलले सबै प्रिपेड ग्राहकका लागि भ्यालेन्टाइन अफर ल्याएको छ। नजिकिँदै गरेको प्रणय दिवसको अवसरमा एनसेल प्राइभेट लिमिटेडले आफ्ना प्रिपेड ग्राहकका लागि अझै नजिकिन्छ सम्बन्ध योजना अन्तर्गत भ्यालेन्टाइन अफर ल्याएको हो। अफरमा ग्राहकले 100 रुपैयाँमा 700 minute on net talk time रहेको साप्ताहिक भोइस प्याक खरिद गर्न सक्नेछन्। यो अफर माघ 24 देखि लागू हुनेछ। यो अफर आगामी 3 महिनासम्म सञ्चालनमा रहने एनसेलले जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रतिपक्षी कांग्रेसद्वारा आज पनि संसद बैठक अवरुद्ध, अख्तियार सरकारको छायामा परी निर्दोषलाई पक्रेर दोषीलाई उन्मुक्ति दिएको आरोप।
ललिता निवास जग्गा प्रकरणमा निर्दोष पर्न नहुने र दोषीले उन्मुक्ति पाउन नहुने नेकपा वरिष्ठ नेता नेपालको भनाई, राजनीतिकरण नभएको दावी।
गणतन्त्र स्मारक सञ्चालनमा नआउँदै विवादमा फस्यो, 35 रोपनीको सट्टा 2 रोपनीमा सीमित, गलत ठाउँमा बनाइएको नेताहरूको प्रतिक्रिया।
महाभियोगबाट सफाई पाएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले विजय उत्सव मनाए। दुष्ट, स्वार्थी र बेकारका मानिसहरूले दुःख दिएको ट्रम्पको प्रतिक्रिया।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा थ्रि स्टार र नेपाल पुलिस विजयी, संकटा र ब्रिगेड बोयज पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।